फ्रेन्ड्स, इन्डियामा 18,000मा लन्च भएको मोबाइल नेपालमा आइपुग्दा 37,000। यो फोनमा आखिर सुन लागेको छ कि ट्याक्स मात्रै हो? फ्रेन्ड्स, मोटो G57 power भन्ने फोन हाम्रो नेपालमा अफिसियल लन्च भएको छ, तर यो मोबाइलको प्राइजिङलाई देखेर धेरैजना साथीभाइहरू सक्ड हुनुभएको छ। आजको भिडियोमा हामी कम्पेयर गर्नेछौँ Nepal versus India price, specs versus competitor र यो फोन किन ओभर प्राइस्ड बनिएको छ। हाई एभ्रीवान, स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। आज हामी कुरा गर्नेछौँ मोटो G57 power मोबाइलको बारेमा। मोटोले यो फोनलाई हाम्रो नेपालमा 37,499मा लन्च गरेको छ। अब प्रब्लम कहाँ छ भने इन्डियामा यही फोन लन्च भएको थियो अराउन्ड त्यहाँको 18,000को प्राइजमा। त्यो मूल्यलाई नेपालीमा कन्भर्ट गर्नु पर्दा लगभग 28,000 जति पर्न जान्छ, तर नेपालमा प्राइस पुगेको छ अलमोस्ट 37,500। फरक लगभग 7-8 हजार भन्दा पनि माथि नै छ। फ्रेन्ड्स, यदि तपाईँहरूलाई यहाँसम्म भिडियो मन परेको छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला, साथमा हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोला। पहिला हामी कुरा गरौँ यो मोबाइलको स्पेसिफिकेसनको बारेमा। मोटो G57 पावरमा तपाईँले पाउनुहुन्छ Snapdragon 6 Gen 4 processor, 7000 mAh massive battery, 120 Hz full HD प्लसको display, stereo speaker with Dolby Atmos, Android 16 र गोरिल्ला ग्लास 7 आईको protection. Friends, space wise phone नराम्रो छैन, ब्याट्री मोन्स्टर भन्न मिल्छ। डेली युसेज, मल्टिमिडिया, ब्याट्री ब्याकअपमा यो फोन स्ट्रङ नै छ। तर इस्यु भने स्पेक्स होइन, इस्यु हो मोबाइलको प्राइस। अब कम्पेयर गरौँ इन्डियासँग। मोटो G57 power इन्डियामा लगभग 18,000को प्राइसमा लन्च भएको थियो। नेपालीमा कन्भर्ट गर्नु पर्दा लगभग 28,000 पर्न जान्छ। तर अहिले यो फोन हाम्रो नेपालमा कति प्राइसमा लन्च भएको छ भन्नुपर्दा 37,499मा लन्च भएको छ। फरक कति छ भन्नुपर्दा 7,000देखि 8,000सम्म फरक छ। अब प्रश्न के उठ्छ भने के नेपाल भेरिएन्टमा एक्स्ट्रा फिचर छ? जवाब छ नो। के चार्जर फ्री छ? जवाब छ नो। के स्टोरेज डबल छ? जवाब छ no। Same specs, same processor, same camera, तर नेपालमा प्राइस इनिसियली हाई। अब बिगेस्ट प्रब्लम के हो भने यो प्राइस रेन्जमा नेपालमा अलरेडी बेटर अप्सन छन्। अराउन्ड 35देखि 40 हजारको प्राइस पोइन्टमा तपाईँहरूले पाउन सक्नुहुन्छ नथिङ CMF Phone 2 Pro, Redmi Note 15 र अनर X8D। साथीहरू, धेरै जसो टेक युट्युबरहरूले के भनेका छन् भने यो फोनको बारेमा मोटो G57 power battery wise राम्रो भए पनि पर्फर्मेन्स साइड अलि विक फिल हुन्छ। स्न्यापड्रागन 6s Gen 4 ठिकै चिपसेट हो। सिधा सिधा भन्नुपर्दा यो प्राइस पोइन्टमा अरू ब्रान्डका फोनहरूमा तपाईँलाई एमोलेड डिस्प्ले, फास्ट चार्जिङ र यो मोबाइलको भन्दा राम्रो क्यामेरा सेटअप पाउन सक्नुहुन्छ। अब धेरै जसो साथीभाइहरूको कमन एउटै प्रश्न के हुन्छ भने नेपालमा टेक प्रोडक्ट किन यति महँगोमा लन्च हुन्छ? साथीहरू, यसमा चाहिँ चारवटा रिजन हुनसक्छ। नम्बर 1मा इम्पोर्ट ट्याक्स, नम्बर 2मा भ्याट, नम्बर 3मा डिस्ट्रिब्युटर मार्जिन र नम्बर 4मा लो मार्केट कम्पिटिसन। तर अनेस्टली म के भन्छु भने इन्डिया र नेपालको प्राइसमा यति धेरै फरक हुँदा धेरै जसो साथीभाइहरू फ्रस्ट्रेट हुनु नर्मल हो, स्पेसली जब इन्डियामा सेम फोन हाफ प्राइसमा एभाइलेबल हुन्छ। अब लास्टमा मेरो ओपिनियन के छ भने यदि यो मोबाइल हाम्रो नेपालमा अन्डर 30,000को प्राइस पोइन्टमा लन्च भएको भए म तपाईँलाई यो फोन रिकमेन्ड गर्ने थिएँ, तर 37,000को प्राइस अनुसार म तपाईँलाई यो फोन रिकमेन्ड गर्दिनँ। अब तपाईँको ओपिनियन के छ, यो फोन वर्थ it लाग्यो कि ओभर प्राइस, कमेन्ट गरेर भन्नुहोला। ल त साथीहरू, यति नै थियो आजको भिडियो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेखिदिनु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेटिने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।